यस वर्षको मनसुन अन्तिम चरणमा पुगेको छ। जेठ 15 गतेदेखि नेपालमा भित्रिएको मनसुनका कारण भदौ मसान्तसम्म 2421वटा विपदजन्य घटना भएका छन्। यसबाट देशभरि 185 जनाले ज्यान गुमाएका छन्। भौतिक क्षति 77 करोडको भएको सरकारी तथ्याङ्क छ। एक रिपोर्ट।
नेपालमा हरेक वर्ष विपदका घटनाले गर्दा भयावह अवस्था सिर्जना गरेको छ। मानवीय र भौतिक क्षतिले गर्दा मुलुकलाई ठूलो सङ्कट पैदा हुने गरेको हो। झन विगतका वर्षमा भएको मनसुनजन्य विपदका घटना र त्यसबाट भएको मानवीय र भौतिक क्षतिबाट मुलुक अझै तङ्ग्रिएको छैन। यस वर्ष पनि मनसुनजन्य घटना सर्पदंश, बाढी पहिरो, चट्याङ र भारी वर्षाका कारण मानवीय र भौतिक क्षति भएको छ। तर पनि यस वर्ष अहिलेसम्मको अवस्थाले क्षतिमा केही कमी आएको देखिन्छ। तर मनसुन सकिएको छैन। यस वर्ष 2082 जेठ 15 देखि मनसुन सुरु भएको हो। यस अवधिमा सबै खाले विपदजन्य घटनाका सङ्ख्या 2421 रहेको सरकारी तथ्याङ्क छ। जेठ 15 देखि भदौ मसान्तसम्म मनसुनजन्य विपदबाट 185 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 23 जना बेपत्ता छन् भने 623 जना घाइते भएका छन्। यस वर्षको मनसुनजन्य विपदबाट भदौ मसान्तसम्म करिब 77 करोड आर्थिक क्षति समेत भएको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस वर्षको मनसुन अन्तिम चरणमा छ। प्रदेश अनुसार सबैभन्दा बढी मनसुनजन्य विपद घटना कोशीमा भएका छन् भने मानवीय क्षति बागमती प्रदेशमा धेरै छ। कोशी प्रदेशमा विपदजन्य घटना 254 भएका छन् भने 15 जनाले ज्यान गुमाएका छन्। त्यस्तै मधेस प्रदेशमा 25 विपदजन्य घटना हुँदा 3 जनाले ज्यान गुमाएका छन्। बागमती प्रदेशमा 219 विपदजन्य घटनामा 21 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गण्डकी प्रदेशमा 106 विपदजन्य घटनामा 11 जनाको मृत्यु भएको तथ्याङ्क छ। लुम्बिनी प्रदेशमा 177 घटनामा 16 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी कर्णाली प्रदेशमा 228 विपदका घटनामा 9 जनाले ज्यान गुमाएका छन् भने सुदूरपश्चिम प्रदेशमा 130 विपदजन्य घटना हुँदा 8 जनाको मृत्यु भएको छ।
सबै खालका विपदबाट चाहिँ 185 जनाको मृत्यु भएको छ भने बेपत्ता 23 जना र घाइते चाहिँ 623 जना घाइते भएको अवस्था छ। सबै घटनाहरू नै हेर्दाखेरि चाहिँ 2421 वटा विपदका घटनाहरू भएका छन्। त्यसमा चाहिँ प्रभावित घर परिवार चाहिँ 4942 वटा घर परिवारहरू प्रभावित भयो भने चाहिँ अनुमानित क्षतिहरू चाहिँ हामीले करिब 77 करोडको चाहिँ क्षति भएको अनुमानित क्षति हामीले निकालेका छौँ। प्रदेशमा हामीले हेर्दाखेरि चाहिँ अहिलेको यो डेथको हिसाबले चाहिँ बागमती प्रदेश पनि एकदमै प्रभावित भएको छ, कोशी प्रदेश र लुम्बिनी प्रदेश। बागमती अब डेथको हिसाबमा बागमती 1 नम्बर भयो भने 2 नम्बर लुम्बिनी प्रदेश र 3 नम्बर चाहिँ कोशी प्रदेशमा चाहिँ मृत्यु त्यसरी क्रममै रूपमा भएको देखिन्छ।
मनसुनजन्य घटना र क्षति पनि बाढीबाटै भएको छ। साथै यस वर्ष विपदजन्य घटनाको सङ्ख्यामा कमी हुनुको कारण कम वर्षा र प्रभावकारी प्रतिरक्षा प्रणाली र उद्धार कार्य तथा अन्य निकायसँगको सहकार्य पनि महत्त्वपूर्ण भएको प्राधिकरणको निष्कर्ष छ।
बाढीबाट नै बढी भएको क्षति भएको देखिन्छ र मृत्युको पनि सङ्ख्या बाढीबाटै सबभन्दा बढी। अब हामीले विपदजन्य मनसुनजन्य हेर्दाखेरि बाढी हो भने अब समग्रमा त सर्पदंशबाट पनि मान्छे धेरैको मृत्यु भएको छ। विपदको हिसाब अहिले मनसुनको हिसाबले हेर्दा चाहिँ बाढी चाहिँ 1 नम्बर। विगतको वर्ष केही वर्ष र यो वर्षको तुलना गर्दाखेरि चाहिँ यो वर्ष विपदका घटनाहरू अलिक कमै भएको मान्नुपर्छ। र त्यसको कारणमा किन हो भन्दा एउटा त अब मनसुनमा जुन पानी पर्नुपर्ने थियो मात्रा हैन वर्षा, त्यो नै कम मात्रामा भएको छ अहिले र पानी कम परेको कारणले पनि क्षति कम भएको हो एउटा भने अर्को चाहिँ हामी जस्ता विपदसँग काम गर्ने सङ्घ संस्थाहरूको तिनै तहका सरकारहरूको तयारी, प्रतिकार्य र पुनर्लाभका विषयहरूसँग सम्बन्धित काम राम्रो भएर पनि विपदका घटना कम भएको भन्न सकिन्छ।
यस वर्षको मनसुन अन्तिम चरणमा पुगे पनि सतर्कता अपनाउन भने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।